प्रशासनमा पहिलो कुरा के चाहिन्छ भन्दाखेरि करङ। जसरी जिउ चाहिँ करङ भएन भने जिउ हाम्रो यसरी उभिन सक्दैन, मासुको थुप्रो मात्रै हुन्छ। त्यसकारण करङ भनेको हो संरचना हो। अहिले करिब झन्डै 100% सङ्गठन संरचना तयारीको स्थितिमा छ र यसलाई पूर्ण रूपमा यही असारभित्रै हामी कम्प्लिट गर्छौँ। अर्कोतिर सङ्गठन संरचना अनुसारकै जुन दरबन्दी तय भएको छ, जुन कार्यालयहरू रहेका छन्, त्यसको श्रावण 1 गतेपछि हामी मन्त्रालयहरू, विभागहरू, आयोगहरू, निकायहरू, जिल्ला स्थित कार्यालयहरूलाई व्यवस्थित गर्दै प्रदेश, प्रदेशको मन्त्रालय, प्रदेशका विभागहरू, स्थानीय तह र स्थानीय तहका कार्यालयहरू व्यवस्थित गर्दै अगाडि बढ्छौँ। अहिले राष्ट्र सेवकलाई कामको जिम्मेवारी दिएर खटाउने काम भएको छ। मैले अन्तरिमकालीन अवस्थाबाट प्रशासनमा काम भइरहेको हो। अब स्थायी रूपको कामको हामी व्यवस्थापन गर्छौँ। सङ्गठन संरचना र दरबन्दी त्यो अनुसारको निजामती राष्ट्रसेवकहरूलाई समायोजनमा जानको निम्ति पहिल्यै सूचना पनि प्रकाशित गरिसकिएको छ र काममा खटाइएको पनि छ र अब समायोजनको काम हामी श्रावणदेखि सुरु गर्छौँ।
जस्तो यो सङ्घीय निजामती ऐन अनि स्थानीय निजामतीको लागि र प्रदेश निजामती ऐनहरू चाहिँ आइसकेको छैन। स्थितिमा यो मस्यौदा बनेको छ कि अथवा यो काम अन्तिम चरणमा पुग्न लागेको छ, के छ यहाँ 100% भन्नुभयो?
सङ्घीय निजामती सेवा ऐन मस्यौदा भइकन कानुन र अर्थ मन्त्रालयमा छलफल भइरहेको छ र यसबाट अगाडि बढेर क्याबिनेट जान्छ। क्याबिनेटमा छलफल टुङ्गिसकेपछि संसदमा जान्छ। आवश्यक प्रक्रिया सुरु गरिसकेका छौँ। यही सँगसँगै अब हामी प्रादेशिक पनि सुरु गर्छौँ र अन्तिम रूपमा सङ्घीय निजामती सेवा ऐनका उसमा मार्गदर्शनमा रहेर प्रादेशिक निजामती सेवा ऐन आउँछ, त्यसपछि स्थानीय सेवा ऐन आउँछ। त्यसकारणले काम धमाधम अगाडि कानुनी रूपमा पनि बढाउँदैछौँ। अर्को कुरा, कार्यालयहरूमा जहाँ राष्ट्रसेवकको आवश्यकता छ त्यहाँ पनि परिपूर्ति गर्दै सेवा प्रवाह र विकास निर्माणलाई पनि गति दिने गरिकन हामी अहिले सङ्क्रमणकालबाट अगाडि बढ्दैछौँ र यो असारभित्रमा सङ्क्रमणकाल सकिन्छ भन्ने मेरो विश्वास छ।
जस्तो यो रूपान्तरित संसदले संविधान जारी भइसकेपछि अन्तिम प्रश्न, रूपान्तरित संसदले नै यस किसिमका ऐन र कर्मचारी समायोजन सम्बन्धी आवश्यक अध्ययन अनुसन्धान गरेर टुङ्गो लगाइसक्नुपर्ने थियो, तर राजनीतिक दलहरू प्रदेश र प्रतिनिधि सभाको चुनावमा केन्द्रित हुँदाखेरि चाहिँ यो निकै नै ढिला भयो र अहिले सरकार आइसकेपछि, स्थायी सरकार देश सङ्घीय संरचना गएपछि, संविधान कार्यान्वयन भएपछिको पहिलो सरकारले यसलाई सबभन्दा पहिला टुङ्ग्याउनु पर्ने विषयलाई यतिका समयसम्म चाहिँ राखिराखेको छ, अझै चाहिँ प्रक्रियामा अगाडि बढेको छैन भनेर आरोप लागिरहेछ। केही ढिला त भएको जस्तो देखियो नि।
अब हाम्रो निर्वाचनै भन्नुपर्दाखेरि पहिला हुनुपर्ने निर्वाचन पछि भयो, पछि हुनुपर्ने निर्वाचन पहिला भयो। अब विगत सरकारले कति गर्नु पर्थ्यो, समयमा पुरा भयो भएन, त्यो मूल्याङ्कनको कुरा हो। तर हामीले चाहिँ हाम्रो जिम्मेवारी प्राथमिकताको साथ पुरा गरिरहेका छौँ र एकै रातमा ऐन बन्दैन, नियमावली पनि एकै रातमा बन्दैन। त्यसकारणले काममा अवरोध नहुने गरी काम गर्दै ऐन र नियमहरू पनि व्यवस्थित गर्दै हामी अप्ठ्यारोबाट सहजतातर्फ अगाडि बढ्दैछौँ।
हुन्छ मन्त्रीजी, धन्यवाद।